नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल युगाण्डामा जारी वुमन्स डे महिला T20 क्रिकेटमा आज हङकङसँग 2 रनले पराजित भएको छ। 101 रनको लक्ष्य पछ्याएको नेपाल 98 रनमा समेटिएपछि 2 रनले पराजित भएको हो। नेपालले टस जितेर पहिला बलिङ रोजेपछि ब्याटिङमा आएको हङकङले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 100 रन बनाएको थियो। हङकङका लागि कप्तान तथा ओपनर नताशा माइसले 35 रनको योगदान गरिन्। तेस्रो नम्बरकी मार्को हिलले 21 रन बनाइन्। हङकङले तेस्रो विकेट गुमाउँदा 77 रन बनाइसकेको थियो। यता नेपाली बलरले किफायती बलिङ गरेपछि हङकङका खेलाडीले विस्फोटक ब्याटिङ भने गर्न सकेनन्। केरी चानले 12 तथा यस्मिन बबीले अभिजित 11 रन जोडेकी थिइन्। बलिङमा नेपालकी ईश्वरी विष्ट र इन्दु वर्माले समान 2-2 विकेट लिएका थिए। पूजा महतो र रचना चौधरीले पनि 1-1 विकेट आफ्नो नाम गरे। जवाफमा नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 98 रन मात्रै बनाउन सक्यो। ओपनर सम्झना खड्का 1 रनमै बाहिरिन्। सना प्रवीणको नाममा 10 रन बन्यो। पूजा महतोले 19 रनको योगदान गरिन्। पूजा आउट हुँदा नेपालले 10 ओभर 4 बलमा 40 रन बनाउँदा 3 विकेट गुमाइसकेको थियो। त्यसपछि इन्दु वर्मा र बिन्दु रावलले 33 रनको साझेदारी गरेपछि नेपाल केही सहज अवस्थामा पुग्यो। 14 रन बनाएर बिन्दु रन आउट भइन्। नेपालका लागि इन्दुले 32 रन बनाए पनि उनले बाँकी खेलाडीको साथ नपाउँदा नेपाल पराजित भएको हो। नेपाल विरुद्ध मरिको हिलले 2 विकेट लिइन्। त्यसैगरी मेई वाई र केरी चानले समान 1-1 विकेट लिएका थिए। अब नेपालले आफ्नो चौथो खेलमा बुधबार नामिबियासँग खेल्ने तालिका छ। त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेटमा 134 रनको फराकिलो जित हात पारेको छ। रूपन्देहीको सिद्धार्थनगर रङ्गशालामा बागमती प्रदेशलाई हराउने क्रममा आर्मीका साहब आलमले 4 विकेट लिएका थिए। टस जितेर पहिला ब्याटिङ रोजेको आर्मीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 262 रन बनाएको थियो। आर्मीका लागि ओपनर त्रितराज दास र सन्तोष कार्कीले 96 रनको लामो साझेदारी गरे। 23 ओभर 3 बलमा आउट भएका दासले 77 बलमा 36 रन जोडे। त्यसैगरी सन्तोषले 76 रनको अर्धशतकीय योगदान गरे। उनले 10 चौकाको सहयोगमा 76 रन जोडेका हुन्। आर्मीका कप्तान विनोद भण्डारीले 47 रन बनाए भने विवेक यादवले 30 रनको योगदान गरे। ब्याटल कुशल मल्लको नाममा 26 रन रह्यो। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। आर्मी विरुद्ध बागमतीका रिजन ढकाल, प्रतीश जीसी र ईशान पाण्डेले समान 2-2 विकेट लिएका थिए। बागमतीका बलरले अतिरिक्त 35 रन प्रदान गरे। जवाफमा साहबले 4 र आकाश चन्दले 3 विकेट लिएपछि बागमती सस्तैमा समेटिन बाध्य भयो। जवाफमा बागमतीले 27 ओभरमा सबै विकेट गुमाएर 128 रन मात्रै बनाउन सक्यो। आशुतोष गिरैया 10 र ईशान पाण्डे 19 रनमा आउट भए। कप्तान पृथु बास्कोटा 9 रनमा बाहिरिएपछि बागमतीले 4 विकेट गुमाउँदा 46 रन मात्रै बनाएको थियो। विकेट किपर विवेक यादवले 51 रन जोडे पनि बाँकी खेलाडीको साथ नपाउँदा उनले टिमको लागि राम्रो स्कोर खडा गर्न सकेनन्। आकाशले शीर्ष क्रमका 3 विकेट लिए भने सोमपाल कामी र साहबले मध्यक्रमका खेलाडी आउट गर्दा आर्मीले सहज जित हात पारेको हो। यससँगै आर्मीले प्रतियोगितामा विजयी सुरुवात गरेको छ भने बागमतीले लगातार दोस्रो हार बेहोरेको छ। आज भएको अर्को खेलमा भने सुदूरपश्चिम प्रदेशले गण्डकीलाई 6 विकेटले हराएको छ। दाङको लमई क्रिकेट मैदानमा सुदूरपश्चिमलाई जित दिलाउन किरण ठगुन्नाले अभिजित 121 रनको विस्फोटक पारी खेलेका थिए। उनी जारी प्रधानमन्त्री कपमा शतक प्रहार गर्ने पहिलो खेलाडी समेत बनेका छन्। खेलमा सुदूरले 222 रनको लक्ष्य 43 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको हो। गण्डकीका कप्तान विपिन खत्रीको टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय उसका लागि सही साबित भएन। ओपनर समीर कणेल 2 रनमै समेटिएको भए पनि अर्जुन कुमारले 57 रनको अर्धशतकीय पारी खेले। अर्जुन कुमारलाई 33औं ओभरमा अर्जुन विकेले बोल्ड गरेका थिए। वनस छेत्रीले 18 र दीपक डुम्रेले 60 रनको योगदान गर्न सके। दीपकले 74 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 60 रन बनाएका हुन्। अर्जुन र दीपकले बाँकी खेलाडीको लामो साथ नपाए पनि गण्डकीले 8 विकेट क्षतिमा 220 रन बनाउन सक्यो। सुदूरका शेर मल्लले 3 विकेट आफ्नो नाममा गरे भने नारायण जोशीले 2 विकेट लिएका थिए। जवाफमा किरणले 9 चौका र 6 छक्काको सहयोगमा अभिजित 121 रनको इनिङ खेलेका थिए। यद्यपि ओपनर टेक रावत 5, खडक बोहरा 19 र निश्चल छेत्री 18 रनमै आउट भए। 32 रनमै सुदूरले 2 विकेट गुमाएको थियो। नारायण जोशीले किरणसँग 96 रनको अभिजित साझेदारी गर्ने क्रममा 38 रन प्रहार गरे। उनीहरूले पाँचौं विकेटका लागि 96 रनको साझेदारी गरेका थिए। पहिलो खेलमा सुदूरपश्चिम पराजित भएको थियो भने गण्डकीले कोशीलाई हराएको थियो। यी दुवै टिमले 2 खेलबाट 1 जित र 1 हार हात पारेका छन्।
बलिङमा शानदार प्रदर्शन गरेपछि नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप क्रिकेटमा विजयी सुरुवात गरेको छ। एक्स्ट्रा टेक रङ्गशालामा 250 रनको लक्ष्य पछ्याएको लुम्बिनी प्रदेशलाई 162 रनमा रोकेर पुलिसले 87 रनको जित हात पारेको हो। टस जितेर पहिला ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 6 विकेट गुमाएर 249 रन बनाएको थियो। ओपनर कुशल भुर्तेल 75 बलमा 6 चौका र 1 छक्काको सहयोगमा 59 रन बनाएर आउट भए। महत्त्वपूर्ण 3 विकेट लिएका अजय चौहानले कुशलसँगै 22 रन बनाएका अमित श्रेष्ठ र दिपेन्द्र सिंह ऐरीलाई 6 रनमा नै पवेलियनको बाटो देखाए। मध्यक्रमका आरिफ शेखले 56 रन बनाएपछि पुलिस सहज अवस्थामा पुगेको हो। अन्तिममा दिलीप नाथले 34 र गुलसन झाले अभिजित 36 रनको योगदान गरे। यता लुम्बिनीका कृष्ण कार्की र अजयले समान 3-3 विकेट लिएका थिए। बाँकी 5 बलर भने विकेटविहीन रहे। जवाफमा लुम्बिनीले 50 ओभर खेलेको भए पनि 9 विकेट क्षतिमा 162 रन मात्रै बनाउन सक्यो। ओपनर मृणल गुरुङले 30 रन बनाए पनि शीर्ष क्रमका 3 खेलाडी सस्तैमा समेटिए। पाँचौं नम्बरका प्रज्वल थापाले 94 बलमा 72 रनको योगदान गरे, तर यी खेलाडीले अन्य खेलाडीको साथ नपाउँदा लुम्बिनी कमजोर साबित भयो। पुलिसका लागि सागर ढकालले 3 विकेट लिँदा ललित राजवंशी र दिपेन्द्र सिंह ऐरीले समान 2-2 विकेट आफ्नो नाममा गरेका थिए। पुलिसको यो पहिलो खेल हो भने लुम्बिनीले पहिलो खेलमा कोशीलाई हराएको थियो। शहीद स्मारक बी डिभिजन लिगमा प्लानिङ बोइजले विजयी सुरुवात गरेको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा प्लानिङ बोइजले झापा फुटबल क्लबलाई 2-1 ले पराजित गरेको हो। प्रतिस्पर्धात्मक खेलको 16औं मिनेटमा नै प्लानिङ बोइजले अग्रता बनाएको थियो। फागुराम थारूले प्लानिङ बोइजले अग्रता दिलाए, तर खेलको 39औं मिनेटमा नै झापाले बराबरी गोल फर्काएको थियो। झापाका लागि पूजन राईले गोलकिपर युवराज पुरी अघि बढेको अवस्थामा अग्लो प्रहार मार्फत गोल गरेका थिए। पहिलो हाफ बराबरीमा सकिएपछि दोस्रो हाफ अझै महत्त्वपूर्ण बनेको थियो। प्लानिङले दोस्रो हाफको 63औं मिनेटमा फेरि अग्रता बनायो। यसपटक सुजन डङ्गोलको प्रहार गोलमा परिणत भएको थियो। त्यसपछि झापा 2-1 गोलले पराजित भयो। आजको जितसँगै प्लानिङ बोइजले 3 अङ्क जोडेको छ भने झापाले हारबाट लिगको सुरुवात गरेको छ। धरान एफसीले उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीलाई टाइब्रेकरमा पराजित गरी मेचीनगर गोल्ड कपको सेमिफाइनलमा स्थान बनाएको छ। झापाको काँकरभिट्टा मैदानमा भएको खेलमा निर्धारित समय 1-1 को बराबरीमा सकिएपछि खेल सिधै टाइब्रेकरमा गएको हो। टाइब्रेकरमा धरानले ब्ल्याक बुल्स एफसीलाई 5-3 ले पराजित गर्यो। खेलमा उज्बेकिस्तानका अभिषेक अरिफ जोनबले 59औं मिनेटमा गोल गरेका थिए भने 83औं मिनेटमा धरानका सुगम जिमीले बराबरी गोल फर्काएका थिए। टाइब्रेकरमा धरान एफसीका मिलन राई, सुरज रसाइली, प्रज्वल थापा, अजय विष्ट र सुगम जिमीले गोल गरे। उज्बेकिस्तानका आबुसालोम मुखमोड, अजिजबेक खुर्सुनोभ र कुबुचोनोख अलिमोभले गोल गरे भने अभिषेक अरिफ जोनोभको प्रहार विपक्षी किपरले रोकेका थिए। आजको म्यान अफ the match धरानका विपुल मगर भए। उनले 11,000 रुपैयाँ हात पारे। भोलिको खेल मचिन्द्र फुटबल क्लब र विभागीय टिम एपीएफ बीच हुने आयोजकले जानकारी दिएको छ। छैटौं कबड्डी एसियन कपमा काँस्य पदक जितेको नेपाली महिला कबड्डी टोली आज स्वदेश फर्किएको छ। नेपाली टोली इरानमा भएको प्रतियोगितामा काँस्य पदक जितेर आज स्वदेश फर्किएको हो। नेपाली टोलीलाई अखिल नेपाल कबड्डी सङ्घ र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका हुन्। एसियन कपको सेमिफाइनलमा भारतसँग पराजित भए पनि नेपालले काँस्य पदक जितेको थियो। नेपालसँगै बङ्गलादेश पनि संयुक्त रूपमा तेस्रो भयो। नेपाली महिला कबड्डी टोलीले 1.5 वर्षमा जितेको यो दोस्रो अन्तर्राष्ट्रिय पदक समेत हो। गत वर्ष चीनमा भएको 19औं एसियाली खेलकुदमा पनि नेपाली महिला कबड्डी टोलीले काँस्य जितेको थियो। इरानको राजधानी तेहरानमा सम्पन्न प्रतियोगितामा भारतले उपाधि जित्यो। पाँचौं पल्ट च्याम्पियन बनेको भारतले फाइनलमा आयोजक इरानलाई 32-25 अङ्कले पराजित गरेको थियो। नेपाल अहिले भारतमा अर्को महिना आयोजना हुने महिला कबड्डी विश्वकपको तयारी गरिरहेको छ। काँस्य पदक विजेता नेपाली महिला टिमलाई खेलकुद परिषदको नियमावली अनुसार नै जनही 1,50,000का दरले पुरस्कार दिने सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिएका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।